हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज पुनः म तपाईहरु समक्ष एकदमै राम्रो दुई तल्ले घरको डिजाइन लिएर आइसकेको छु। जम्मा यसमा तपाईहरुले 5 वटा बेडरुम, एउटा सटर रुम, दुईटै तल्लामा एउटा एउटा हल, किचन र टोयलेट बाथरुमको डिजाइन पाउनुहुनेछ है त। ल हेर्नुहोस् त साथीहरु, यो चाहिँ हाम्रो घरको अगाडिको मोहरा भयो। यो चाहिँ एकदम क्लाइन्टको हिसाबले घर डिजाइन गरिएको छ साथीहरु। यो चाहिँ इटहरीमा बन्न गइरहेको घरको डिजाइन हो यो। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको अगाडिको मोहरा भयो। यो हाम्रो लेफ्ट एलिभेसन हुन्छ र हाम्रो राइट एलिभेसन चाहिँ यस्तो देखिन्छ भने हाम्रो ब्याक एलिभेसन हेर्नुहोस् त साथीहरु, ब्याक एलिभेसनमा मैले यहाँ चाहिँ ओटिएस राखेर घरको डिजाइन गरेको छु है त। तपाईहरुले यस्तै खालको घर खोज्नु भएको छ भने यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस्। ल हेर्नुहोस् त, सबभन्दा पहिले हामी घरको लेआउट हेरौँ साथीहरु, त्यसपछि चाहिँ हामी डाइमेन्सन र खर्च के कति लाग्छ त्यो विषयमा कुरा गरौँला हैन। ल हेर्नुहोस् त, म तपाईहरुलाई घरको लेआउट देखाउनको लागि 3D प्लानमा लिएर जान चाहेँ। यो चाहिँ हाम्रो घरको 3D plan भयो साथीहरुलाई हेर्नुहोस् है त। जग्गा चाहिँ हाम्रो 39 फिट बाई 40 फिटको रहेको छ, जसमा अब हामी भनौँ न लगभग 8.5 धुरभन्दा अलिकति बेसी छ, 8.55 धुर जग्गा छ हैन। यहाँ चाहिँ मैले जग्गाले बाउन्ड्री पनि गरेको छु र बाँकी हाम्रो दुईतिरबाट रोड रहेको छ है त। ल यो चाहिँ हाम्रो कम्पाउन्ड वाल भयो साथीहरु, कम्पाउन्ड गेट भयो। यहाँबाट हामी भित्र प्रवेश गर्ने बित्तिकै हेर्नुहोस् त, यहाँ तपाईहरुले सानो भेहिकलहरू पार्किङ गर्न सक्नुहुन्छ भने यो चाहिँ हाम्रो सटर रुम हुन्छ र यो चाहिँ हाम्रो भित्र प्रवेश गर्ने गेट भयो है त। ल हेर्नुहोस् त, हामी भित्र प्रवेश गर्ने बित्तिकै यो बरन्डा पोर्सनमा यतापट्टि लेफ्ट साइडमा चाहिँ यहाँ हाम्रो भर्याङ राखिएको छ साथीहरु। यो चाहिँ हाम्रो मेन गेट भयो जहाँबाट हामी भित्र प्रवेश गर्न सक्छौँ भने यहाँबाट भित्र छिर्ने बित्तिकै हामी हल एरियामा पुग्छौँ र यहाँबाट हामी प्रत्येक रुममा डिस्ट्रिब्युट हुन सक्छौँ। जस्तै यो चाहिँ हाम्रो हल एरिया भयो, यहाँ तपाईँहरूले सोफा सेटहरू देख्न सक्नुहुन्छ भने यो गेट हाम्रो किचन सरी बेडरुमको लागि राखिएको छ। यो चाहिँ हाम्रो टोयलेट बाथरुम र यतापट्टि हेर्नुहोस् त, यो दुईटै हाम्रो बेडरुम रहेको छ है त। त्यसै गरी साथीहरू अब हामी कुरा गर्छौँ माथिल्लो तल्लाको। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो माथिल्लो तल्ला भयो। हामी भर्याङ रुमबाट यहाँ माथिल्लो तल्लामा आइपुग्यौँ है त। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो एउटा सानो भेन्टिलेसन टाइपको झ्याल राखिएको छ। यहाँबाट हामी भित्र प्रवेश गर्न के भन्छ फ्रेस हावा होइन, त्यसै गरी लाइट प्रवेश गर्छ भने यो चाहिँ हाम्रो बरन्डा पोर्सन भयो साथीहरू होइन। हेर्नुहोस् त, यो चाहिँ हाम्रो बरन्डा पोर्सन भयो होइन। र बाँकी हाम्रो यसमा चाहिँ माथिल्लो तल्लामा जम्मा दुईवटा बेडरुम राखिएको छ। यो चाहिँ हाम्रो किचन रुम भयो साथीहरू, यो चाहिँ हाम्रो हल भयो र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो टोयलेट बाथरुम हुन्छ साथीहरू। यहाँ चाहिँ तपाईँहरूले यसरी पार्टिसन गरेर टोयलेट बाथरुम बनाउन सक्नुहुन्छ भने यो चाहिँ हाम्रो ओटिएस एरिया भयो, जहाँबाट तपाईँहरूले यतापट्टि जुन हामीले सेटब्याक छोडेको छैनौँ होइन, यतापट्टिको कोठाहरूमा अँध्यारो नहोस् भनेर यहाँबाट हामी झ्याल प्रोभाइड गरेका छौँ। यहाँबाट तपाईँहरूले आफ्नो रुममा चाहिँ उज्यालो अथवा फ्रेस एयर चाहिँ पाउन सक्नुहुन्छ है त। ल यो थियो हाम्रो ग्राउन्ड फ्लोर साथसाथै फर्स्ट फ्लोरको लेआउट साथीहरू। र फाइनली हाम्रो घरको डिजाइन चाहिँ फाइनल लुक चाहिँ यस्तो देखिने भयो। ल अब चाहिँ हामी कुरा गर्छौँ साथीहरू डाइमेन्सनको। सबभन्दा पहिले हामी घरको बाहिरी डाइमेन्सन हेरौँ, त्यसपछि चाहिँ हामी भित्री डाइमेन्सन हेरौँ। ल हेर्नुहोस् त, हाम्रो घरको अगाडिको मोहरा कति रहेको छ भने 29 फुट रहेको छ भने यो लम्बाइ चाहिँ कति छ त, यो इन्डदेखि लिएर यो इन्डसम्म 33 फुट है त। अर्थात् हाम्रो 33 फुट बाई 29 फुटको यो घरको जग्गा छ है त। मतलब घरले कभर गरेको छ 33 फुट बाई 29 फुट, अर्थात् हाम्रो 957 स्क्वायर फुट चाहिँ पुरै प्लिन्थ एरिया यो घरले कभर गरेको छ, यो गार्डनिङ पार्किङ एरिया बाहेक है त। र यसरी चाहिँ साथीहरू हाम्रो अब घरको भित्री डाइमेन्सन डिटेल के कस्तो रहेको छ त्यो एकचोटि हेरौँ है त। ल सरस्वती म तपाईँहरूलाई घरको भित्री डाइमेन्सन डिटेल भन्न गइरहेको छु। साथै यसमा साथीहरूलाई हेर्नुहोस् त, हाम्रो भित्री पार्टिसन वालहरू जति छ त्यो 5 इन्च थिकनेसको राखिएको छ। बाँकी हाम्रो बाहिरी वालको सबैको थिकनेस 10 इन्च थिकनेसकै राखिएको छ है त। ल अब चाहिँ हामी कुरा गरौँ डाइमेन्सन डिटेलको साथीहरू। ल हेर्नुहोस् त, हाम्रो भर्याङ रुमको साइज कति राखिएको छ भन्नुहुन्छ भने यसको चौडाइ हेर्नुहोस् है त। चौडाइ चाहिँ यसमा 6 फुट 6 इन्चीको राखिएको छ र यसको लम्बाइ कुरा गर्छौँ हामी, यसमा लम्बाइ चाहिँ 11 फुट 5 इन्चको राखिएको छ यो भर्याङ रुमको। त्यसै गरी साथीहरू अब चाहिँ हामी हलको कुरा गरौँ र हलको साइज कति राखेको छ भने ल हेर्नुहोस् त, यहाँ चाहिँ मैले हल यतासम्म बढाइनँ किनभने यहाँ चाहिँ हाम्रो बेडरुमको ढोका रहेको छ होइन। त्यसै गरी साथीहरू यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो भर्याङ रुमको लागि तलदेखि माथिसम्मै होइन, पेन्ट हाउससम्मै चाहिँ एउटा लामो टाइपको झ्याल राखेको छ होइन, त्यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल अब चाहिँ हामी कुरा गरौँ हलको साथीहरू र हलको डाइमेन्सन हेर्नुहोस् त, हलको साइज हाम्रो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ 15 फुट 11 इन्च रहेको छ लम्बाइ र यसको चौडाइ कुरा गर्छौँ हामी, यसको चौडाइ राखिएको छ 10 फुट है त, क्लियर स्पान 10 फुट राखिएको छ। त्यसै गरी साथीहरू अब चाहिँ हामी कुरा गरौँ बेडरुमको। र बेडरुमको लम्बाइ चौडाइ कति छ भने 11 फुट यसको लम्बाइ भयो साथीहरू। र चौडाइ कुरा गर्नुपर्दा चौडाइ चाहिँ यसमा 11 फुटको राखिएको छ, अर्थात् हाम्रो बेडरुम चाहिँ 11 फुट बाई 11 फुटको भयो। त्यसै गरी साथीहरू हाम्रो यो टोयलेट बाथरुम रहेको छ र यसको साइज हेर्नुहोस् त, यो टोयलेटको 3 फुट 6 इन्ची यसको चौडाइ राखिएको छ र यसको लम्बाइ कुरा गर्छौँ साथीहरू हामी, यसको लम्बाइ चाहिँ 4 फुट 6 इन्ची राखिएको छ। त्यसै गरी साथीहरू यो ओटिएसको साइज हेरौँ त, यो ओटिएसको साइजको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, 4 फुट 6 इन्ची यसको लम्बाइ राखिएको छ र भित्री क्लियर स्पान चौडाइ कुरा गर्छौँ हामी, यसको चाहिँ 2 फुट 11 इन्च अर्थात् 3 फुट भनौँ यसको चौडाइ राखिएको छ। यसमा तपाईहरुले यसरी भेन्टिलेसन राखिएको छ यहाँ टोयलेटमा हैन। त्यसै गरी दुईटै बेडरुममा चाहिँ एउटा एउटा झ्याल राखेको छ जहाँबाट तपाईहरुले लाइट र फ्रेस एयर चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी हामी अब यतापट्टि कर्नरको डाइमेन्सन हेरौँ साथीहरू, कर्नर बेडरुमको हैन। र यसको साइज कति राखिएको छ भने 11 फुट यसको चौडाइ भयो र लम्बाइ कुरा गर्छौँ हामी, यसको लम्बाइ पनि 11 फुट नै राखिएको छ, अर्थात् हाम्रो दुईटै बेडरुम चाहिँ स्क्वायर सेपमा राखिएको छ 11 फुट बाई 11 फुटको। त्यसै गरी हाम्रो तेस्रो बेडरुम राखिएको छ 11 फुट यसको लम्बाइ भयो र यसको चौडाइ कुरा गर्दा पनि यसको चौडाइ पनि 11 फुट नै राखिएको छ, अर्थात् हाम्रो तीनवटै बेडरुम चाहिँ 11 फुट बाई 11 फुटकै भयो। अब चाहिँ हामी कुरा गरौँ साथीहरू यो सटर रुमको हैन। यसमा तपाईहरुले पसल थप्न सक्नुहुन्छ र यसको साइज राखिएको छ 11 फुट यसको लम्बाइ राखिएको छ र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ चाहिँ यसमा 8 फुट 2 इन्चको राखिएको छ। ल यो थियो हाम्रो ग्राउन्ड फ्लोरको डाइमेन्सन डिटेल साथीहरू। र अगाडिमा तपाईहरुले हेर्नुहोस् त, यहाँ भित्र जानको लागि यसरी तीनवटा चारवटा खुड्किला राख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो गार्डनिङ एरिया भयो र यहाँ तपाईहरुले सटर रुमको लागि दुई तीनवटा स्टेप चाहिँ राख्न सक्नुहुन्छ। यो थियो हाम्रो ग्राउन्ड फ्लोरको डिटेल। र यसमा साथीहरू हामी ओपनिङको कुरा त गर्छौँ नै हैन, तर सँगसँगै पिलर कतिवटा लाग्छ त्यो पनि कुरा गरौँ हैन। ल हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 जम्मा हाम्रो 16वटा पिलर लाग्ने भयो। त्यसै गरी जम्मा ढोका चाहिँ हाम्रो भित्री रुमहरूको ढोका चाहिँ हाम्रो 3 फुट बाई 7 फुटको राखिएको छ भने यहाँ चाहिँ तपाईहरुले मेन डोर चाहिँ 3.5 फुट बाई 7 फुटको राख्न सक्नुहुन्छ। त्यसै गरी साथीहरू भेन्टिलेसन तपाईहरुले 1 बाई 1.5 को राख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, राइट एलिभेसनमा चाहिँ हाम्रो दुईटै बेडरुममा चाहिँ एउटा एउटा झ्याल राखेको छ। झ्यालको साइज हाम्रो 4 फुट बाई 5 फुटको राखिएको छ भने यो चाहिँ हाम्रो 2 फुट 6 इन्चीको चौडाइ राखेर माथिसम्मकै हाइटमा प्रोभाइड गरिएको छ यो झ्याल। त्यसै गरी साथीहरू ओटिएसको डाइमेन्सन हामीले भर्खर हेऱ्यौँ। ल यो थियो हाम्रो ग्राउन्ड फ्लोरको डिटेल। अब चाहिँ हामी कुरा गरौँ फर्स्ट फ्लोरको साथीहरू। ल हेर्नुहोस् त, यो भयो हाम्रो फर्स्ट फ्लोर र यसको साथै हामी अब डाइमेन्सनको कुरा गर्छौँ। र हेर्नुहोस् त, हाम्रो भर्याङ रुमको भित्री डाइमेन्सन कस्तो रहेको छ भने 6 फुट 6 इन्ची यसको पनि क्लियर स्पान चौडाइ भयो र यसको लम्बाइ हाम्रो 11 फुट 5 इन्च राखिएको छ भने हलको लम्बाइ चौडाइ कुरा गर्छौँ हामी। हलको लम्बाइ चौडाइ हेर्नुहोस् त, 15 फुट 11 इन्च यसको पनि लम्बाइ रहेको छ साथीहरू र यसको चौडाइ कुरा गर्नुपर्दा 10 फुट चाहिँ यसको पनि क्लियर स्पान चौडाइ भयो। त्यसै गरी हामी किचन रुम कुरा गर्दैछौँ साथीहरू। किचन रुमको चौडाइ भयो 11 फुट र लम्बाइको कुरा गर्नुपर्दा लम्बाइ यसमा पनि 11 फुट नै भयो है त। र अब चाहिँ हामी कुरा गरौँ टोयलेट बाथरुमको र टोयलेट बाथरुमको साइज कति राखिएको छ भने 4 फुट 6 इन्ची यसको चौडाइ भयो साथीहरू। र यसको लम्बाइको कुरा गर्नुपर्दा 6 फुट 11 इन्च चाहिँ यसको लम्बाइ अर्थात् 7 फुट भनौँ। यसमा तपाईँहरूले यता कोमोड सेट गरेर यहाँ तपाईँहरूले सिसाको पार्टिसन गरेर यता अथवा इँटाकै पार्टिसन गरेर पनि यतातिर तपाईँहरूले बाथिङ एरिया चाहिँ राख्न सक्नुहुन्छ। साथै यता हेर्नुहोस् त, यो चाहिँ हाम्रो ओटिएस रहेको छ र यसको चौडाइ भयो 3 फुट क्लियर स्पान र यसको लम्बाइ कुरा गर्नुपर्दा 4 फुट 6 इन्ची हाम्रो यसको लम्बाइ भयो। त्यसै गरी साथीहरू ल यो चाहिँ हाम्रो बेडरुम र कर्नरवाला होइन, र यसको लम्बाइ कुरा गर्नुपर्दा यसको लम्बाइ 11 फुट राखिएको छ र चौडाइ कुरा गर्नुपर्दा साथीहरू यसको पनि चौडाइ 11 फुट नै राखिएको छ। ल त्यसै गरी साथीहरू यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो सानो पूजा कोठा राखिएको छ। यहाँ तपाईँहरूले यसरी पूजा कोठा बनाउन सक्नुहुन्छ र यसको साइज कति रहेको छ भने ल हेर्नुहोस् त, यसमा चाहिँ हाम्रो पूजा कोठाको क्लियर स्पान चौडाइ चाहिँ 3 फुट राखिएको छ र लम्बाइको कुरा गर्नुपर्दा साथीहरू लम्बाइ तपाईँहरूले 6 फुटको चाहिँ यसरी राख्न सक्नुहुन्छ भने अब चाहिँ हाम्रो फाइनल र अन्तिम बेडरुम रहेको छ र यसको साइज हाम्रो कति रहेको छ भने 11 फुट यसमा क्लियर स्पान लेन्थ राखिएको छ र चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ पनि 11 फुटकै राखिएको छ है त। र ओपनिङको कुरा गर्नुपर्दा साथीहरू हाम्रो राइट एलिभेसनमा मात्रै आफ्नो जग्गा रहेकोले हामीले राइट एलिभेसनमा मात्रै यसरी चाहिँ विन्डो प्रोभाइड गरेका छौँ साथीहरू। माथिल्लो तलाको पनि विन्डोको साइज र भेन्टिलेसनको साइज सेम हुन्छ, अर्थात् 4 फुट बाई 5 फुटको झ्याल रहेको छ भने हाम्रो भेन्टिलेसन चाहिँ तपाईहरुले 1 फुट बाई 1.5 फुटको राख्न सक्नुहुन्छ है त। त्यसै गरी साथीहरु अब चाहिँ हामी कुरा गरौँ एकैछिन यो बरन्डाको हैन। र बरन्डाको साइज क्लियर स्पानमा कति राखिएको छ हेर्नुस् त। यसको चौडाइ चाहिँ 5 फुट 6 इन्ची राखिएको छ र लम्बाइको कुरा गर्नुपर्दा साथीहरु यसको लम्बाइ चाहिँ 11 फुट 5 इन्चको राखिएको छ। ल यो थियो हाम्रो घरको माथिल्लो तल्लाको डाइमेन्सन डिटेल साथीहरु। त्यसै गरी वाल थिकनेस पनि हाम्रो ग्राउन्ड फ्लोरको जस्तै सेम राखिएको छ। र फाइनल हाम्रो पेन्ट हाउसको डाइमेन्सन हेरौँ अब, त्यसपछि हामी बजेट कुरा गरौँला साथीहरु। ल हेर्नुस् त, यसको चाहिँ हाम्रो डाइमेन्सन कस्तो रहेको छ भने ल हेर्नुस्, 12 फुट 3 इन्च चाहिँ हाम्रो यसको लम्बाइ राखिएको छ, बाहिरी डाइमेन्सन भन्दैछु म तपाईहरुलाई साथीहरु। र यसको चौडाइ चाहिँ 8 फुट 2 इन्चको राखिएको छ। यसरी तपाईहरुले यसमा चाहिँ स्पाइरल स्टेयरकेस राखेर माथि खानेपानीको ट्याङ्कीहरू राख्नको लागि प्रयोग गर्न सक्नुहुन्छ साथीहरु टेरिसलाई। ल यो थियो हाम्रो टेरिसबाट फाइनल लुक र यसरी तपाईहरुले घर बनाउन सक्नुहुन्छ। अब चाहिँ हामी एकैछिन सरसर्ती कुरा गरौँ सेटब्याकको। त ल हेर्नुहोस् त साथीहरु, जम्मा हाम्रो जग्गाको चौडाइ छ 39 फुट र यसमा तपाईहरुले घरको चौडाइ चाहिँ यसरी 29 फुट राखिसकेपछि बाँकी हाम्रो 10 फुट चाहिँ यतापट्टि सेटब्याक हुने भयो। र लम्बाइ कुरा गर्नुपर्दा साथीहरु हाम्रो 40 फुट चाहिँ जग्गाको लम्बाइ रहेको छ र यसमा चाहिँ हाम्रो घरको लेन्थ मात्रै 33 फुट रहेकोले हाम्रो अगाडिपट्टि 7 फुट चाहिँ हाम्रो यसमा चाहिँ सेटब्याक हुने भयो साथीहरु है त। अब यसमा चाहिँ हामी साथीहरु कुरा गर्छौँ बजेटको। त यसमा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु साथीहरु, यसमा तपाईहरुलाई प्लास्टर, पेन्टिङ हैन, त्यसै गरी कलरिङ भइहाल्यो है, पेन्टिङ कलरिङ, त्यसै गरी फर्निचर कुराहरू, फर्निचरमा झ्याल ढोकाहरू कुरा गर्दैछु म हैन। यी सम्पूर्ण कुराहरू गरेर फाइनल कोस्ट तपाईहरुलाई लगभग 55 देखि 56 लाखसम्म पर्न सक्छ साथीहरु है। यो बाउन्ड्री बाहेकको कुरा गर्दैछु म, यो बाउन्ड्री वाल तपाईहरुले अलग गर्नुपर्ने हुन्छ हैन। हस्त साथीहरु, तपाईहरुले यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनु होला। र साथीहरु तपाईहरु सिभिल क्रेज नेपाली युट्युब च्यानल मार्फत आफ्नो घरको डिजाइन गराउन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गरेर आफ्नो जग्गाको विवरण टिपाउन सक्नुहुन्छ। साथै तपाईहरुलाई कस्तो खालको घरको डिजाइन मनपर्छ एउटा रफ स्केच गरेर अथवा तपाईहरुको दिमागमा कुनै आइडिया छ भने त्यो तपाईहरु सेयर गर्न सक्नुहुन्छ। म त्यो हिसाबको डिजाइन गरेर तपाईहरुलाई प्रोभाइड गर्ने प्रयास गर्छु है त। हस्त साथीहरु धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुन्छु। Please keep watch, keep supporting. हस्, thank you.